आज हामी दोलखाको एकदमै भाइरल भइरहेको टुरिज्म प्लेसमा हामी जाँदैछौँ। अनि त्यो ठाउँको नाम चाहिँ लप्चा भन्ने ठाउँ, दोलखा लप्चा भिलेज।
लप्ची कि लप्चा?
के ठाउँ रे?
लप्ची।
सोल राइड लप्ची या सोल राइड लप्ची। अनि मेरो साथमा छ मिलन। मार्गमा आइपुग्यौँ, हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ सामान लाने तुइन रहेछ पारीको गाउँले, पर्दैन। अल राइट, हामी अर्को दोस्रो टनलमा छिर्दैछौँ है। मेरैबाट हो। अनि बत्ती खोइ त निभा हो के हो?
निभा होला।
निभाएर बसेको छ खोइ।
अन्धकार छ त। खै बाल्नु न।
बालेको नि।
अनि
लामो छ क्या टनल, एकदम डर लाग्दो छ। जिन्दगीमा पहिलो अनुभव भयो होइन। तपाईँहरू पनि यो अनुभव लिनलाई चाहिँ तपाईँहरू कहाँ आउनुपर्ने हुन्छ?
लप्ची।
सो फाइनली हामी यो भाइरल भएको ठाउँमा आइपुग्यौँ। अब हुस्सुले गर्दा केही पनि देखिरहेको छैन, हेर्नु है। यो माथिको एकदम उचाइमा आएर हामी एक्सट्रिम फोड्दैछौँ। Hello everyone, welcome back to my YouTube channel. आज धेरै समय पछाडि म तपाईँहरूको बिचमा चाहिँ एउटा भ्लग लिएर आउँदैछु। अनि सो आज हामी दोलखाको एकदमै भाइरल भइरहेको टुरिज्म प्लेसमा हामी जाँदैछौँ। अनि त्यो ठाउँको नाम चाहिँ लप्चा भन्ने ठाउँ, दोलखा लप्चा भिलेज।
लप्ची कि लप्चा?
के ठाउँ रे?
लप्ची।
सोल राइड लप्ची या सोल राइड लप्ची। अनि मेरो साथमा छ मिलन। हामी दुईजना अहिले खाडीचौरको अक्कर भन्ने ठाउँमा आएर बसेका थियौँ। हामी चाहिँ हिजै राति घरबाट आएको। अनि यो खाडीचौर चाहिँ लगभग लगभग काठमाडौँदेखि 1.5 घन्टाको चाहिँ अन्तरालमा हामी यहाँ आइपुग्न सकिन्छ। अनि धेरै समय पछाडि भ्लग बनाउँदै गर्दाखेरि के बोल्ने के गर्ने भन्ने मैले बिर्सिन थालेको छु क्या। सो हामी चाहिँ अहिले बिहानको 7 बजेको छ। अनि खाडीचौर बजारबाट चाहिँ हामी अब यहाँबाट माथितिर मुडे, चरीकोट, अनि त्यसपछि हामी सिङ्गटी हुँदै हामी लप्सी भिलेज भन्ने ठाउँमा हामी जाँदैछौँ चाइना बोर्डरमा। तपाईँ हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कसरी जाने, के के गर्दै जाने, बाटो कस्तो छ, सबै अपडेट लिएर हामी तपाईँहरूको माझमा आउने नै छौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सो अल राइट, खाडीचौर बजार छौँ। यता जिरी जाने, चरीकोट जाने बाटोपट्टि हामी यो पुल तरेर जानुपर्ने हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ आज मौसम अलिकति खराब भइरहेछ, पानी परिरहेछ। हामी दुईजना जाँदैछौँ चट्ट लाएर, माइला र म, मिलन र म चाहिँ जाँदैछौँ। ठ्याक्कै अब 7 बजे निस्केका छौँ। कतिखेर पुगिन्छ होइन अब थाहा छैन, हेरौँ। हामी नै पहिलोचोटि जाँदैछौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी चाहिँ यहाँ अलिकति माथि आएर पानी पऱ्यो, मौसम अलिकति धमिलो भएर पानी परेको कारणले गर्दाखेरि बाइकमा रेनकोट लगाउँदैछौँ। रेनकोट पनि खतरो भएको अवस्था छ गाइस। रेनकोट लाएर हामी आफूलाई सेफ गराएर हामी माथितिर जानेछौँ। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने रेनकोट साथमा बोकेर ल्याउनु होला। धन्यवाद। हामी माथि पाखर भन्ने ठाउँतिर आइपुग्यौँ। अनि यहाँनिर चाहिँ
हुस्सु पुरै।
बिहान बिहानै हुस्सुले बाटो नै देखिरहेको छैन। क्यामेरामा अलिकति देख्दो रहेछ है, क्यामेरामा चाहिँ अलिकति देख्दो रहेछ, तर रियलमा चाहिँ खोइ यार राम्रोसँग देख्नै सक्दिनँ। अन्धो मुष्टिमा हिँड्यो केटाहरू, बाइक नै हिँड्न डर आयो यार अहिले त।
चिसो लाग्यो क्यार।
त्यो हामी अलिक माथि आइपुग्यौँ। अनि यो ठाउँतिर चाहिँ बरु मौसम मजाको सफा रहेछ है। अहिलेतिर चाहिँ हुस्सुले आँखै देख्न नसकिन्थ्यो बिहान। र हामी अहिले सिलढुङ्गा भन्ने बजारमा आइपुग्यौँ। यो सिलढुङ्गा बजार हो। यहाँनिर केटाहरू भर्खर कलेज जान लागेको छ। सलराइट हामी जाँदैछ, हाम्रो यात्रा जारी छ। सिलढुङ्गा बजारबाट हामी ठ्याक्कै उँभो लाग्न लागिसकेका छौँ। अहिले मुडे भन्ने ठाउँमा आइपुग्यौँ। मुडे बजार हेर्न सक्नुहुन्छ। बिहानै चाहिँ सबै पसलहरू नै खोलिसकेका रहन्छ।
बजार अहिले सुनसान छ। हामी मुडे बजार हुँदै जानुपर्ने हुन्छ। ल है हजुरहरू, हामी खरीढुङ्गा आइपुग्यौँ। तर खरीढुङ्गालाई चाहिँ झप्प हुस्सुले छोपेर राखेको छ, केही पनि देखाएको छैन यो ठाउँ। एकदम हुस्सुले कडाक्क छोपेर राखेको छ। बिहानै हिँडेको, अहिले दिउँसोतिर आउनु पायो भए चाहिँ अलिकति भ्यू हुन्थ्यो होला। ल गाइज, अब यस्तै छ, हामी चाँडै निस्क्यौँ है। ल है हजुरहरू, अलिअलि भए पनि देख्यो खरीढुङ्गा, हेर्न सक्नुहुन्छ। हुस्सुहरू अलिअलि गरेर बिस्तारै हिँड्दैछ, यताउता यताउता गरेर। बडो मजाको दृश्य अब देखाउन सकिएन हामीलाई। यो हुस्सु चाहिँ एकैछिनमा आउने एकैछिनमा जाने हुँदो रहेछ। अहिले चाहिँ हुस्सु अलिकति कम भएको छ, बाटो देखिरहेछ। सानो ठिक्कको इलाम यो ठाउँलाई चाहिँ। सो हामी खत्रै ठाउँमा आइपुग्यौँ है गाइस। यो गाउँहरू चाहिँ एकदम बबाल लाग्यो। So all right guys, so all right, हामी अहिले आइपुग्यौँ चरीकोट। अनि देख्न सक्नुहुन्छ चरीकोट बजार। अब यहाँबाट नै हामी चाहिँ अझै अझै उतै जानुपर्ने छ। बाटो के हो, अलिकति अवरुद्ध अवरुद्धै भएको छ, गाह्रै छ है चरीकोट बजारमा पनि। सो हामी अहिले दोलखा बजारमा आइपुग्यौँ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँ भीमेश्वर भीमसेन मन्दिर यहाँ तलतिरबाट जान सक्नुहुन्छ। अनि हामी माथितिरबाट सिङ्गटीतिर हामी जानेछौँ। हामी लगभग चरीकोटबाट 5 किलोमिटर वर आइसक्यौँ। अनि यो चाहिँ दोलखा बजार हो। हामी अहिले लाप्ची भन्ने ठाउँमा हामी जाँदैछौँ। एकदम गाउँको भ्यूहरू हेर्दै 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 हामी जाँदैछौँ। एकदम दामीको गाउँहरू, एकदम होइन, छुट्टै भाइब्स दिने ठाउँहरू हेर्दै हामी जाँदैछौँ। हाम्रो आजको यात्रा भनेको चाहिँ अब लामबगर हुँदै माथि लाप्ची कि के भन्ने ठाउँ जाने हो। अब त्यहाँ पुग्न सकिन्छ कि सकिँदैन भन्ने कुरा हो। पुरा गाउँहरू चाहिँ आमामामा बडो यार, मलाई बबाल लाग्यो है। सो अल राइट गाइज, हामी सिङ्गटी बजार प्रवेश गऱ्यौँ। देख्न सक्नुहुन्छ यो सिङ्गटी बजार। यहाँतिर सोध्नुपर्ने पनि हुनसक्छ कि कहाँबाट जाने, कता हुँदै जाने, यहाँ सोधपुछ गर्नुपर्छ अनि मात्र जानुपर्छ है त। सिङ्गटी बजार फुलबारी यो चाहिँ है, अहिलेको फुलबारी, यो चाहिँ फुलबारी बजार एकदम मजाकै रहेछ, ठुलै बजार रहेछ। सो हामी सिङ्गटी बजार कटेर थोरै अगाडि आइपुग्यौँ। अनि पिच बाटो चाहिँ सिङ्गटी बजारसम्म रहेछ। अनि त्यहाँदेखि वर चाहिँ यस्तै अफरोड बाटोहरू रहेछ। सो अल राइट, अहिले भोर्ले झरना भन्ने ठाउँमा आइपुग्यौँ। अब झरना चाहिँ अहिले एकदम सानो रहेछ है, खासमा अब नजिक गएपछि देखिने रहेछ। सो अल राइट गाइज, हेर्न सक्नुहुन्छ झरना। हेर्न सक्नुहुन्छ तपाईँहरूले है गाइज, भोर्ले झरनामा पनि आइयो। बाटो चाहिँ एकदम भिरै भिर रहेछ। एक मिस भयो कि गेम फिनिस हुने। So all right, गोर्खर भन्ने ठाउँमा आइपुग्यौँ हामी। दोलखाको बिगो गाउँपालिका हेर्न सक्नुहुन्छ यहाँको ठाउँहरू एकदम रमणीय वातावरणमा छ। ल है ल ल ल, क्यारम स्यारम हान्ने कि के हो त? एक राउन्ड क्यारम हानेर जाने के त? ल, स्पिड ब्रेकर छ है, मैले बिस्तारै हिँड्नु। सो अल राइट, यहाँ पारी देख्न सक्नुहुन्छ झरना।
झरनाभन्दा माथि आइपुग्यौँ, झरना तल देख्न सक्नुहुन्छ। सुरुङ मार्गमा आइपुग्यौँ, हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ सामान लाने तुइन रहेछ पारीको गाउँले। पर्दैन। बाइकको लाइट बाल्न है, बाइकको। खोइ किन नबल्या त, खोइ बाइकको लाइट। ल मुजी। अन गर्नु हो, उ यताको हो क्या हो?
यो?
अँ, उ त्यो तलमाथि गर्दा बलेन? बल्यो। एकदम डरमर्दो सुरुङ मार्ग रहेछ गाइस यहाँ।
यहीँ त रहेछ नि।
हँ?
यहीँ त रहेछ नि।
सुरुङ मार्ग लगभग लगभग 300-400 मिटरको सुरुङ मार्ग रहेछ। अलराइट, ल सुरुङ मार्ग पनि गएर निस्क्यौँ। हामी लामा बगर कटेर अलिकति थोरै अगाडि आइपुग्यौँ। हामी जाँदैछौँ माथितिर। अब कहाँसम्म बाटो छ थाहा छैन, हामी जाँदैछौँ है गाइस। यो यहाँबाट सिधा यो पुल क्रस गरेर जानुपर्ने हुन्छ है, ट्याक्क लगाएर। लप्ची, लप्सी कि के रे त्यो ठाउँमा?
लप्ची।
लप्ची, अँ, लप्ची भन्ने ठाउँ चाहिँ लभली यतै हुँदै जानुपर्छ ल गाइस। अलराइट, हामी अर्को दोस्रो टनलमा छिर्दैछौँ है। मेरैबाट हो? अनि बत्ती खोइ त, निभा हो कि के हो?
निभा होला।
निभाएर बसेको छ खोइ।
अन्धकार छ त। खै बाल्नु न।
बालेको नि।
लाइट नबालेर तनाव। आम्बो। केही देख्दैन।
हँ?
केही देख्दैन भिडियोमा त अनि।
बाइक आउने ठाउँसम्म आयौँ। यहाँदेखि माथि चाहिँ बन्दैछ बाटो। I hope अर्को वर्ष माथिसम्मै जान्छ बाटो, गुम्बासम्म। 5 वर्ष योजना हो अरे, 2 वर्षमा जान्छ माथिसम्म। हामीले बाइकहरू यहीँ राख्यौँ अनि यहाँबाट टक्क लाएर अब हामी हाइकिङ गर्दै हामी जानेछौँ। कस्तो अनुभव भइरहेछ माइला यहाँसम्म आइपुग्दा?
एकदम गाह्रो पनि भइरहेछ, एक्साइटेड पनि भएको छ।
रमाइलो पनि भइरहेछ, जाँदैछौँ। सो अलराइट, हामी जाँदैछौँ है। कस्तो हुँदो रहेछ तपाईँलाई हामी देखाउनेछौँ। बाटोहरू यहाँ पारी खन्दैछ। एन्ड then हामी ठ्याक्कै 1:15मा आइपुग्यौँ यहाँ, बस्दै आयौँ कोही ठाउँमा। खाडीचौरबाट तपाईँको लगभग लगभग 6:30, 7 बजे निस्किँदाखेरि यहाँ 1, 1:30मा चाहिँ यहाँनिर आइपुग्ने रहेछ है। अनि काठमाडौँबाट पनि बिहान 6 बजीतिर निस्क्यो भने त लगभग लगभग 2:30 बजीतिर त आइपुग्ने भयो होइन, 3 बजीतिर आइपुग्ने रहेछ यहाँ। 3-4 बजे माथिसम्म गएर बस्न नि सकियो। सो अलराइट, हामी यहाँभन्दा माथि सबै तपाईँलाई देखाउनेछौँ, आगे आगे क्या होता है, हामीसँग बनिरहनु होला। राइट, हामी लगभग आधी घन्टा हिँडेपछि यो ठुलो ढुङ्गा ठाउँमा आइपुग्यौँ। यहाँनिर चाहिँ गोठहरू देख्न सक्नुहुन्छ तपाईँले। यहाँनिर चौरी याकहरू चाहिँ यहाँतिर ल्याएर सिजनमा यहाँ ल्याउने अनि घरमा लाने गर्दछ। सो राइट, हामी हिँडिरहेछौँ हामी तीव्र गतिमा। माइलो अनि म जाँदैछौँ। त्यहाँ पारी बबालको झर्ना देख्न सक्नुहुन्छ तपाईँले। यस्तो झर्ना त कति हो कति हो यार। So all right.
बवाल छ है माइला, बवाल ठाउँहरू छ। सो अनि यहाँको धुपीको बोर्डहरू, सालको सल्लाहको बोर्डहरू दामी। साइडमा खोला बगिरहेको छ, हेर्न सक्नुहुन्छ। हामी जाँदैछौँ। सो राइट, यस्तो छ है पुल। अब यहाँ सो हामी चाहिँ त्यो तल खोलाबाट अलिकति माथि चाहिँ उकालो बाटो रहेछ। त्यो उकालो उक्लेर हामी अलिकति तेर्सो बाटो आएको कारणले एकछिन रेस्ट गरेर चाहिँ जाने भनेर हामी एकछिन रेस्ट गर्दैछौँ। लाप्चीको यो चाहिँ तल्लो गुम्बा, अनि यहाँनिर पनि बस्न सकिन्छ। अर्को माथिल्लो गुम्बा चाहिँ माथि छ, त्यहाँ पनि स्टे गर्न सकिन्छ। अब यहाँबाट चाहिँ हामी अब टाइम छँदैछ हामीसँग होइन, हामी माथि नै जानेछौँ है त। यहाँनिर चाहिँ विभिन्न गुफाहरू रहेछ। यहाँ पनि छ एउटा गुफाहरूको, दुई तिनवटा गुफाहरू छ। यो चाहिँ बौद्ध धर्मावलम्बीहरूको धार्मिक स्थल भनेर चिनिन्छ यो लाप्ची ठाउँलाई। यहाँनिर ठुल्ठुलो गुम्बाहरू पनि छ होइन, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर यहाँ धाराहरू बन्दै गरेको यो गुम्बाहरू। सो अलराइट, हामी माथिल्लो गुम्बामा हामी आइपुग्यौँ। लाप्चे रेछेन शेर्पा दोर्जे गुम्बा तथा ध्यान केन्द्रमा। यहाँबाट देख्न सक्नुहुन्छ तपाईँले भ्यूहरू धेरैको। एकदम हावा चलिरहेछ यसतिर पुरै हुस्सु लागिरहेको डाँडातिर। कस्तो भइरहेको माइला तँलाई?
एकदम गाह्रो।
त्यो चस्मा लगाउन एकचोटि।
जोन चाम्लिङ।
ठ्याक्कै त झोल चाम्लिङ जस्तो देखेको छु यार। म आयो भनेर गीत गाउन आयो मै बल्ल बल्ल आइपुग्यो। सो अल राइट, ठक्क त्यहाँ माथि गुम्बामा गएका थियौँ बस्नको लागि। त्यहाँ अब टाइम त्यति भएको छैन, उता घुमेर आउन भ्याउँछ भनेपछि हामी उता लाप्ची गाउँतिर पनि यसो छलफल दिन हामी जाँदैछौँ। सुन्दर गाउँ, खोलाको तिरैमा बसेको, एकदम उचाइमा बसेको गाउँ हो, हेर्न सक्नुहुन्छ। आइपुग्यौँ यो गाउँमा, लाप्ची भन्ने ठाउँमा आइपुग्यौँ है। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो दामीको गाउँ छ है।
अनुभव भयो माइला तँलाई यो गाउँ देख्दा? यो गाउँ कस्तो लाग्यो? चौरीहरू पनि छ है। यस्तो ठाउँमा चाहिँ मस्त बस्नुपर्ने हो क्या है। हाय हाय हाय। यतातिर चौरी चरिरहेको छ, यतातिर फुलहरू फुलिरहेको छ। हामी धेरै माथि आइसकेका छौँ अनि यो भ्यूहरू हेर्न सक्नुहुन्छ। एकदम यी भ्यूहरूले, यी ठाउँहरूले हामीलाई एकदम लालायत मोहित बनाएको कारणले गर्दाखेरि आज हामी यो ठाउँ लप्ची भन्ने ठाउँसम्म हामी आइपुगेर यो ठाउँमा हामी घुम्दैछौँ। सो हामीलाई एकदम बवाल लागिरहेको छ। तपाईँहरू पनि आउन सक्नुहुनेछ। यहाँनिर एकदम छुट्टै भाइब्स दिने ठाउँहरू निकै छ है। ए बेलुका त तलतिर फर्किनु पर्ला।
यता बस्ने ठाउँ छ माथितिर, बस्ने ठाउँ छ।
फर्किने हो एकछिनमा। सो फाइनली हामी यो भाइरल भएको ठाउँमा आइपुग्यौँ। अब हुस्सुले गर्दा केही पनि देखिरहेको छैन। हेर्नु है, हुस्सु नै हुस्सु लागिरहेछ। यता फुल फुलिरहेछ, अहिले फुलहरू त लगभग सुक्न लागिसकेछ। थकित भयो माइला। सो अल राइट, आइपुग्यौँ है गाइज, आइपुग्यौँ। यो माथिको एकदम उचाइमा आएर हामी एक्सट्रिम फोड्दैछौँ है गाइस। मौसम बदलिरहेको छैन, मौसम एकदम झ्याप्प परेको छ। ओ चौरी गाईहरू, चौरी गाई हिँडिरहेछ पछाडि। सो अहिले बिहान बेलुकाको 6 बजेको छ। हामी यहीँ घुम्ने ठाउँतिरै छौँ। अनि ठ्याक्कै यहाँनिर अहिले चाहिँ अलिकति उग्रेर चाहिँ यहाँनिर हिमाल देखिरहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो छ, यहाँ माथिको हिमालहरू सब छोपेको छ। हामी यहाँतिर छौँ। यहाँनिर चाहिँ चौरी राख्ने गोठहरू छ, देख्न सक्नुहुन्छ यहाँले। हिमाल हो कि हो कि जस्तो चाहिँ देखाएको छ है। भाइरल भएको एकदम लप्चीको भाइरल ठाउँ चाहिँ यही हो। अनि यो अब बिहानै आउनुपर्ने रहेछ क्या तपाईँहरू नि। यता आएर गुम्बातिर बस्नु भएपछि पनि बिहान 4 बजी उठेर चाहिँ आउनुपर्ने अनि भ्यू हेर्नलाई चाहिँ आउनुपर्ने हुन्छ। तर हामी चाहिँ ढिलो आयौँ। अब हामीलाई थाहा थिएन नि त। यहाँको मान्छेले सोद्धाखेरि तपाईँहरू चाहिँ ढिलो हुनुभयो, तपाईँहरू बिहानको 4 बजेदेखि उठेर चाहिँ तपाईँहरू तलबाट आउनुभयो भने यहाँ चाहिँ राम्रो भ्यू देखिन्छ भन्नुभयो। अनि यहाँ बस्ने व्यवस्था पनि छैन। तपाईँहरूसँग यदि टेन्टहरू छ भने तपाईँ टेन्ट ल्याएर यहाँतिर वरिपरि मजाले बस्न सक्नुहुनेछ। अनि माथिको हिमालहरू वरपरको भ्यूहरू बिहानै हेर्न सक्नुहुन्छ। हामीसँग टेन्ट पनि छैन, हामीसँग केही पनि छैन। अब हामी तलतिर गुम्बातिर गएर हामी बस्नेछौँ। अनि गुम्बा पनि दुईवटा छ, एउटा माथिल्लो गुम्बा, एउटा तल्लो गुम्बा। लेट्स चाहिँ हामी अब कुनमा जान्छौँ त्यो अहिले एकछिनमा डिसाइड गरेर हामी तपाईँलाई भन्नेछौँ। हामी यो ठाउँलाई चाहिँ अब यत्तिकै आज अलबिदा गरेर जान्छौँ। अब नेक्स्ट इयर टाइम मिल्यो भने हामी फेरि पनि आउनेछौँ। यो ठाउँलाई अझ असल तरिकाले, राम्रो तरिकाले चाहिँ हामी तपाईँहरूलाई देखाउनेछौँ है त गाइस। ढुङ्गा कि ढुङ्गा हो कि बगेको। Good morning everyone. Next day चाहिँ सेकेन्ड डे हो। हामी हिजो बेलुका माथिबाट आएर यहाँ तलको गुम्बामा हामी लाप्सी गुम्बामा हामी यहाँ बसेका थियौँ। अनि यहाँनिर चाहिँ हामी बेलुका स्टे गऱ्यौँ। यहाँनिर खाजाहरू बनाइदिनु भयो यहाँको एउटा दाइले, खायौँ। उहाँहरूले चाहिँ बस्ने व्यवस्था चाहिँ अलिकति केही समयको लागि बन्द गर्नुभएको थियो, तर हामी दुईजनाको लागि चाहिँ उहाँले रिक्वेस्ट गरेपछि राखिदिनु भयो। र आज बिहान हामी जाँदैछौँ। अनि इन्फर्मेसन चाहिँ के भने माथि पनि छ गुम्बा, त्यहाँ चाहिँ बस्ने खाने सबै व्यवस्था छ। त्यहाँ चाहिँ पर पर्सन 1000 भने यहाँ चाहिँ तपाईँले यदि बस्नुभयो भने यहाँ चाहिँ तपाईँको इच्छा अनुसार तपाईँलाई जति लाग्छ त्यति दिन सक्नुहुन्छ। ल हामी अब यहाँबाट हिँडेको, बिहानको चाहिँ ठ्याक्कै 6:30 भएको छ। अब हामी यहाँबाट हिँड्नेछौँ।
खालि 6:30, 6:30।
ए, कति ए, 6 बज्न लागेको छ है, 6 चाहिँ बज्न लागेको छ।
बजेको छैन?
म अलिकति टाइम अलिकति फरवर्ड, चाइनाको टाइम चलेर हो कि अलिक चाँडो चाँडो भन्दा होला। लेट चाहिँ हामी जानेछौँ है त।